यहाँमा उल्का भयो, धमाका भयो, आँधी भयो, तुफान भयो, सबै भयो। मेगा स्टार अनमोल केसीले हलमा आतंक मचाएका छन्। यो कस्तो खालको आतंक हो? सबै फिल्महरूलाई पछार्ने, नेपाली फिल्मलाई त पछारे पछारे भारतीय फिल्महरूको समेत धोबी कुटाइ गरेका छन्, गोरु चुटाइ हानेका छन्।
है।
अनमोलको आतंकले सबैजना आतंकित भएका छन्। अब के हुँदैछ त? जेरियन टपले कस्तो गर्ला? चलचित्रले बक्स अफिसमा 12 दिन पुरा गरेर आज 13 दिनमा पाइला टेक्यो।
यस।
धमाका कस्तो भइरहेको छ? एडभान्स बुकिङको अवस्था कस्तो छ? कति कमाउला? के यो फिल्मले ब्लकबस्टरको ट्याग हात पारेर नेपाली चलचित्र क्षेत्र थरथर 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 हलाउन सक्ला त? के छ अवस्था? यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी भाइटिकाको दिनबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू वरिष्ठ बलराम र सोल्टिनी। सोल्टिनी गयो खोलै खोला, तर पनि वरिष्ठ बलराम भनेको चाहन्छु होइन, दयाहाङ राई र विजय बराल मैदानमा आइसकेपछि टक्करको भिडन्त हुन्छ भनेर यहाँ प्रमाणित भएको छ। कति कमायो, के कस्तो धमाका भइरहेको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ।
यस।
त्यसै गरी मैजारोले कस्तो गरेको छ?
अच्छा।
आखिर मैजारोलाई दर्शकहरूले साथ सपोर्ट किन दिएका छैनन्? फिल्म बबाल छ, चलचित्रले 6 दिनमा पाइला टेक्यो, धमाका भएको छ कि छैन, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी अब एउटा धमाकेदार फिल्म आउँदैछ, कुन भन्दा जारी 2, जसले नेपालमा गौरवमय 100 दिन मनाएको थियो, भारतमा गौरवमय 51 दिन मनाउन सफल भएको थियो। कहाँ भन्दा दार्जिलिङमा। यस्तो धमाकेदार फिल्मको सिक्वल जारी 2 आउने भइसकेपछि अब यहाँ नेपालमा ठुलो महाभूकम्प, नेपाली चलचित्र क्षेत्र थरथर हल्लिने सम्भावना देखिएको छ। के हुँदैछ त? धमाका कस्तो हुँदैछ? जारीको पनि एडभान्स बुकिङ खुलिसकेको छ, कस्तो धमाका छ? यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र जेरियन टपको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के हो सर, अनमोल केसीले आतंक मचाएका छन्, हलमा जिना हराम गरिदिएका छन् भन्ने सुनेको छ, यो कस्तो खालको आतंक हो?
अब यस्तो छ सर, जब एउटा दमदार कन्टेन्ट मार्केटमा आउँछ नि, त्यसपछि त्यहाँ आतङ्क होइन महाआतङ्क हुन्छ, धमाका होइन महाधमाका हुन्छ। किनभने जेरी अन टप फिल्म एउटा कन्टेन्टमा बवाल दम भएको फिल्म हो, एकदमै युनिक खालको film, triangular love story, adventurous thrilling experience दिने खालको फिल्म हो। त्यो कारणले गर्दा चलचित्रले अहिले राको बालिरहेको छ, आगो बालिरहेको छ, आतङ्कित बनाइरहेको छ। ए बाबा, दुश्मन हेरेको हेरै, दुश्मनले कट्टुमा छेरेको छेरै भएको अवस्था छ। चलचित्र जेरी अन टपको धमाका देखेर अनमोल केसीले फाँडे मेगा स्टारको पावर देखाए। त्यसै गरी आचल शर्मा, जसिता गुरुङले पनि बवाल राको बाले। त्यसै गरी यता माङ्ने बुढा केदार प्रसाद घिमिरेले पनि बवाल हँसाए। भुवन केसी र उषा खड्की जस्ता वरिष्ठ कलाकारहरूले पनि आफ्नो दम देखाए। सुयोग गुरुङले पनि म कुन खालको निर्देशक हुँ हेर केटा हो भनेर चाहिँ पुरा देखाएका छन् आफ्नो दम। र दमले यति बेला बबाले दमदार व्यापार गरिरहेको छ, राको बालिरहेको छ, आतंक मचाइरहेको छ, मान्छेहरू पनि आतंकित भइरहेका छन् सर।
अनि के सर एउटा कुरो के कतिले भन्छन् नि अनमोल केसी भएर फिल्म चलेको नत्र चल्ने थिएन भन्ने आदि इत्यादि कुराहरू पनि गर्छन् नि, के छ त्यस्तो लाग्छ तपाईँलाई?
होइन, त्यस्तो होइन हो, अनमोल केसी भएर फिल्म अलि बढी चल्यो त्यो आफ्नो ठाउँमा छ, तर फिल्मको कन्टेन्टमा दम भएकै कारणले गर्दा मुख्य चलेको चाहिँ कारण त्यो हो। र त्यसपछि अब यो मेगा स्टार भइसकेपछि त्यसमा क्रेज थपियो, अझै अझै सुनमा सुगन्ध भयो, त्यसरी चाहिँ भन्न सकिन्छ।
सुनमा सुगन्ध भयो होइन? सही हो, सही हो, सही हो। अनि सर यो फिल्मको व्यापार के कति भयो ल भनिदिनुहोस् अब।
व्यापारको विषयमा चर्चा गर्ने हो भने यो चलचित्रको बक्स अफिस कलेक्सनको रिपोर्ट लगभग अफिसियल पनि आइसकेको छ। लगभग यसले 11 दिनमा 8 करोडभन्दा माथि कलेक्सन गरेको जानकारी आएको छ डोमेस्टिकमा नेपालमा। र यता यो चाहिँ चलचित्र विकास बोर्डकै अनुसारको डाटा हो है, 11 दिनमा कति अरे 8 करोडभन्दा माथि कलेक्सन गरेको छ।
तर अब सिङ्गल स्क्रिनको त यहाँ कुरै छैन, त्यो हिसाब गऱ्यो भने त्यहाँ त 10 करोड माथि गइसक्यो फिल्म।
सिङ्गल स्क्रिनको त अझै हो, सिङ्गल स्क्रिनको अझै त्यसमा मिक्सअप छैन, त्यो कारणले गर्दा पनि सायद अझै बढी हुन्छ होला, लगभग लगभग 10 करोडभन्दा माथि कमाइसक्यो होला भनेर हामीले अनुमान लगाएका छौँ सिङ्गल स्क्रिन सहित चाहिँ। भनेपछि 8 करोडको अफिसियल बक्स अफिस कलेक्सन आएको छ चलचित्र विकास बोर्डद्वारा 11 दिनको डोमेस्टिक कलेक्सन नेपालको मात्रै। आज त 13औं दिन हो, भनेपछि हिजो 12औं दिनमा पनि चलचित्रले करिब करिब 60-70 लाख बराबरको कलेक्सन गरेर हिजोको दिनसहित चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 8 करोड 70 लाख बराबरको भएको हामीले रिपोर्ट प्राप्त गरेका छौँ हिजोको दिनसहित डोमेस्टिकमा। अब वर्ल्ड वाइड सहितको विषयमा चर्चा गर्ने हो भने वर्ल्ड वाइड सहित 11 दिनमा यो चलचित्रले 13 करोड बराबरको कलेक्सन गरेको रिपोर्ट आएको छ। किनभने 8 करोड नेपालमा र 5 करोड चाहिँ विदेशमा गरेर चाहिँ टोटलमा चाहिँ वर्ल्ड वाइड चाहिँ 13 करोडको कलेक्सन भएको छ 11 दिनमा। अब हिजोको दिनसहित गरेर करिब करिब 14 करोडभन्दा माथि कलेक्सन भएको हुन सक्ने हामीले रिपोर्ट प्राप्त गरेका छौँ चलचित्र जेरी अन टपको world wide box office collection छ।
सही हो, सही हो, सही हो। अनि के छ त सर, लामो रेसको घोडा होला कि के होला त? आज कस्तो होला त सर? आगो बाल्ने सङ्केत देखिएको छ कि छैन त?
ल हेर्नुहोस्, अब म देखाउँछु तपाईँलाई एकचोटि आजको दिनको एडभान्स बुकिङ, किनभने आज पनि के हो, डिल डे हो होइन। आजको दिनमा पनि बवाल गर्छ गर्दैन एकचोटि हेरिहालौँ त।
ल देखाउनुहोस् सर। ल
ल है त सर, ल है ल है ल है ल है, आयौँ हामी अब हलको रिपोर्ट हेर्नको लागि। ल हेर्नुहोस्, जेरियन टपको काठमाडौँमा हेरौँ है त सर, काठमाडौँ 6वटा सो रहेछ।
होइन 7वटा एउटा गयो है, एउटा त बिहानै थियो 8 बजीको।
ए आमा 6वटा,
भक्तपुरमा 7वटा हाउसफुल।
अलिकति ढिलो भयो एडभान्स बुकिङ दिँदाखेरि, तर बबाल छ बबाल। ल हेर्नुहोस्, ए पुरा शाहरुख खान स्टाइलमा ए भन्नुपर्ने।
उठाउ बचाले मेरे को,
ए आमा हैट, हल्का फुल्का देखिएको छ साइन्स सेन्टरको दिउँसोको सोच। ओइ के हो सिटी स्क्वायरमा, ओइ ओ my God, यो के हो सर? यो डेन्जर, हिजोको भन्दा बढेछ त आज त, बबाल बढेछ है।
कडा हो कडा।
अलिक बढी भएको कि जस्तो लाग्यो, हिजो बिहान यति देखिएको थिएन अलिकति है। आमा आज त के हो यार, ए अब शाहरुख खानबाट फेरि अब म उस्तै परेँ होइन, सुनिल शेट्टी बनिदिन्छु अब। ए
के हो दरबार सिनेमाक्स पनि त्यस्तो?
दरबारमा
ए आमा लाबिममा हेरौँ त, लाबिममा ए आमा
लाबिम मल, ए आमा बिहानैकै सोची छुट्यो हाम्रो है, अलिक ढिलो भयो आज।
के हो यार, पुरै रातो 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 होइन यो के हो यार यस्तो यार, सधैँ हल कब्जा गर्ने यार जेरी अन टपले।
डेन्जर डेन्जर हो क्या सर, डेन्जर यो डेन्जर।
ए आमा होइन भारतीय फिल्मलाई धोबी हानेर हुन्छ यसरी,
धोबी चुटाई गोरु चुटाई,
होइन भारतीय फिल्मलाई गोरु चुटा हानेर हुन्छ अनमोलले यार, यति साह्रो त हान्न भएन नि होइन र,
गोरु चुटाई हनुमान धुलाई राम धुलाई सब हान्ने हो क्या सर भारतीय फिल्म।
सब हाने यार।
ओइ ओइ बटौलीमा शुद्ध हाइट हेत, बेलुकाको शुद्ध रातिको शुद्ध बबाल छ। नेपालगञ्जमा हेरौँ त, चलचित्र जेरी अन टपको नेपालगञ्जमा ल हेर्नुहोस् है, नेपालगञ्जमा पनि ठिक ठिकै देखिएको छ होइन। जे होस् यतिको हामीले राम्रै भन्नुपर्छ। अब हामी लागौँ नारायणघाटमा। नारायणघाटमा त होइन सर, होइन हनुमान धुलाई हो कि नारायणघाटमा। हेर्नुहोस् है, यो लगभग 10 बजीतिर लिएको भिडियो है, बिहानकै सोहरू चाहिँ छैन यसमा। हेर्नुहोस् डेन्जर छ डेन्जर, राको
होइन नारायणघाटमा डेन्जर रहेछ यार।
डेन्जर के डेन्जर, उडी बाबा, ए आमा घोडा यार। बिर्तामोडमा हेरौँ त, बिर्तामोडमा जेरियन टपको हेरौँ कस्तो छ स्थिति। 3टा सो रहेछ ल हेर्नुहोस्। ए आमा उडी बाबा आज हान्छ, आज राँगो ढलाइ हुन्छ यहाँ, राँगो ढलाइ।
राम्रो ढोला हुन्छ आज, हर्रा नै हाने रहेछ यार।
राजेन्द्र खड्कीले राँगो ढलाइ जस्तै हुन्छ आज। है जेरियन टपले बक्स अफिस ढलाउँछ आज यहाँ। हैट हैट ओइ इटहरीमा शुद्ध है, डेन्जर छ त यार। तर तपाईँलाई थाहा छ हिजोको भन्दा बढ्यो नि आज
धेरै बढ्यो, सोच पनि बढ्यो, अब बुकिङ पनि त्यस्तै छ कि फेरि डेन्जर भयो, हिजोको भन्दा आज राम्रो हो।
होइन एडभान्स बुक। ल हेर्नुहोस् वीरगन्जमा हेर्नुहोस्, वीरगन्ज हेर्नुहोस्, वीरगन्ज के ए वीरगन्जमा यस्तो रातो देख्न नपाएको धेरै भएको थियो यार।
पहिलो पटक
ए
पोखरा टेटबल त पुरै रताम्मे छ यार, दुइटै हल त्यस्तै छ, पुरै रताम्मे के रताम्मे,
मिड टाउन पनि त्यस्तै, रताम्मे पोखरा ट्रेडमल पनि आमामामामामा। अब होइन, अब बाबा बाबा भन्नु पर्यो त, ए बाबा भन्नु,
डेन्जर हो यहाँ त। ए बाबा भन्नु पर्यो, अब आमा भन्न छोड्नु पर्यो यार।
ए बाबा। आजको दिनमा चलचित्रले मलाई लाग्छ आजको दिनमा चलचित्रले 80 लाखदेखि 1 करोडसम्मको कलेक्सन गर्छ भन्ने सम्भावना हिजोको भन्दा बढ्छ आज पक्का पनि हो।
ए बाबा
लगभग 1 करोडसम्म आज चाहिँ रेट्न सक्ने सम्भावना मैले प्रबल मात्रामा देखेको छु।
सही हो सही हो सही हो हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र जारी 2 को एडभान्स बुकिङको बारेमा है। जारी 2 कहिले लाग्दैछ भन्दा कार्तिकको 21 गतेदेखि देशव्यापी रूपमा हलमा लाग्दैछ। तर बुकिङ अहिले खुल्यो यार, होइन यो 9 दिन अगाडि बुकिङ खुल्यो, म त अचम्मै परेँ, चकित परेँ। के छ त सर, कस्तो छ यो फिल्मको धमाका, कस्तो होला? जारीले जस्तै यसले पनि बक्स अफिस हल्लाएर इतिहास रच्न सक्ला कि नसक्ला ल भन्नुहोस्।
जारीले जमानामा सलमान खानलाई होइन लखडी लखडी हानेका हुन् के।
सलमान खानलाई त यसरी के टाउकोमा ट्याप्प समातेर ब्राङ ब्राङ पछारिदिएको रे, दुईचोटि पछारिदिए दयाले होइन। त्यसपछि त अनि सलमान खान अरे बाबा अभी मैं नहीं आएगा नेपाल में।
सल्लु भाइलाई पुरा होइन धोबी हानेर चाहिँ होइन पठाइदिएका हुन् कि किसीका भाइ किसीका जान आएको थियो त्यति बेला।
जान
जारी फिल्मले त्यो फिल्मलाई यस्तो हान्यो नि, यस्तो हान्यो नि, अब सल्लु भाइ पनि डराउने अवस्था भयो कि।
हो
भनेपछि जारी 2 अब चान्चुन फिल्म त होइन, हुन त कार्तिकको 21 गते आउँदैछ, समय त अझै छ, तर पनि यसको लगभग एडभान्स बुकिङ खुलिसकेको छ है। कुनै कुनै हलमा चाहिँ लगभग पाथीभरा हलमा चाहिँ एडभान्स बुकिङ खुलिसकेको छ र खुलिसकेपछि अहिले हाउसफुल हुने अवस्था देखिएको छ भने चाहिँ विचार गर्नुहोस्, फिल्म रिलिज भएपछि के हुन्छ। एकचोटि म तपाईँलाई एउटा भिडियो देखाउँछु है त।
होइन तपाईँले गफ लाउनु भएको त होइन नि?
होइन, गफ लागेको होइन, ल हेर्नुहोस्, ल हेर्नुहोस् है त।
ल देखाउनु सर। ल
ल अब जारी दुईकोहरूमै ल हेर्नुहोस्, पाथीभरामा ल हेर्नुहोस्, बिर्तामोडमा अहिले खुलिसकेको छ एडभान्स बुकिङ।
वृत्तामोडमा खुलिरहेको रहेछ यार।
ल हेर्नुहोस्, मम्मी
मम्मी के हो मम्मी? ए आमा के हो यार?
तातो गएको हो तपाईँको,
9 दिन अगाडिको बुकिङ हेर्नु त।
ए आमा हेर्नु त, यसले भन्छ कुन लेभलको धमाका मचाउँछ जारीले।
ए बाबा
हुन त दयाहाङ राई र अनमोल केसीको आम्ने सामने पहिलोपटक होइन भइसकेको छ, किनभने वरिष्ठ बलराममा पनि दयाहाङ राई छन्, तर वरिष्ठ बलरामले चाहिँ अलिकति गाह्रो बनायो होइन, तर पनि जारी दुईले त इतिहास गर्छ यार, बबाल गर्छ बबाल
यस्तो छ त फेरि जारी दुई हलमा लाग्नभन्दा अगाडि नै अनमोल केसीको फिल्मले लगभग 15, 17, 18 करोड कमाइसक्छ।
हो। लगभग यस्तो छ, जारी आउनुभन्दा अगाडि नै चलचित्र जेरी अन टप चाहिँ हिट मात्रै होइन सुपर हिट हुन्छ र उसले पनि ब्लकबस्टर नै हुन्छ होइन। त्यो कारणले गर्दा डराउनु पर्ने, आत्तिनु पर्ने अथवा टेन्सन लिनुपर्ने केही पनि छैन कुरा, सबै नेपाली फिल्महरू हुन्।
तर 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 अरू बाँकी नेपाली फिल्महरू आउँछन् नि जुन अहिले हलमा लागेका छन् नि जेरियन टप बाहेक, तिनीहरूको त सातो पुत्लो जान्छ।
तर
भारतीय फिल्महरूको धोबी कुटाई हुन्छ, धोबी कुटाई।
हो त्यो त 100% हो। जारी दुई आएपछि एकलौटी राज गर्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। अहिले एउटा हलले नै हल्का झिल्को चाहिँ दियो भनेर भन्न सकिन्छ। अब मिरुना मगर र दयाहाङ राईलाई धमाका मचाउनको लागि इन्द्रको पिता चन्द्रले पनि रोक्न नसक्ने अवस्था देखिएको छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गर्न चलचित्र वरिष्ठ बलरामको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
हजुर हजुर,
वरिष्ठ बलरामको अवस्था के छ ल भन्नुहोस्।
वरिष्ठ बलरामको विषयमा चर्चा गर्ने भने वरिष्ठ बलरामले पनि लगभग लगभग ठिकै व्यापार गरिरहेको छ। हुन त बवाल चाहिँ छैन, ठिक ठिकै छ, एकदमै डेन्जर होस् भन्ने हाम्रो इच्छा थियो, तर त्यस्तो चाहिँ हुन सकेन। नेपाली पुष्पाको ट्याग पाएको फिल्म हो होइन, फिल्मले डेन्जर गर्छ होला भनेको, तर डेन्जर नै चाहिँ हुन सकेन, जस ठिकै भइरहेको छ। चलचित्रको बक्स अफिस कलेक्सन चाहिँ अफिसियल आएको छ। यता निर्माण टिमले जानकारी दिएका छन् कि यो चलचित्रले 5 दिनमा चाहिँ करिब 2 करोडभन्दा माथि कलेक्सन गरेको रिपोर्ट दिएका छन्, 2 करोडभन्दा माथि। र हिजोको दिन करिब करिब 8-10 लाख रुपियाँ कमाएर चाहिँ 2 करोड 10 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ हिजो 6 दिनसम्मको। आज सातौँ दिनको कस्तो अवस्था छ एकचोटि हेरौँ है त।
ल देखाउनु सर।
ल हेर्नुहोस् वरिष्ठ बलरामको, ओइ ए भक्तपुरमा, ओइ भक्तपुरमा ए अँ यार यस्तो छ क्या, सो नै कम छ क्या, मेन त्यो हो कि बुकिङ त ठिकै हो नि।
छोटा हो छ यार, होइन राम्रै छ यार है। वरिष्ठ बलरामको राम्रो छ के बुकिङ?
ओइ के हो यार, यो फिल्म त हिट हुन्छ कि जस्तो लाग्छ के, किनभने यसको बजेट धेरै छैन नि त,
हिट हुन्छ होला। ल
जहाँसम्म मलाई लाग्छ फेरि अफिसियल त आएन, अन्त 2 करोड कमाएपछि त हिट भइहाल्छ नि यार, 1 करोड बजेट छ भने त होइन। बटौलीमा हेरौँ त वरिष्ठ बलरामको वरिष्ठ
बलराम
जे होस् अनमोल केसी र दयाहाङ राईको भिडन्त भयो कडा होइन। यति बेला चाहिँ अनमोल केसीले जितिरहेछन् होइन, ठिक छ, कहिले जित कहिले हार भइहाल्छ।
भइहाल्छ नि।
नेपालगञ्जमा हेरौँ तर यार है राम्रै हो यार बुकिङ त यार है वरिष्ठ बलरामको। ओइ हाइट। नारायणघाटमा हेरौँ त वरिष्ठ बलराम, सिजिमलमा हेरौँ, ओइ के हो सर, आज डिलले त यसलाई पनि लाउने भयो त यार।
सही हो कडा
अँ भयो म त यार, के भयो अरे?
कडा।
अँ हाइट। बिर्तामोडमा हेरौँ त चलचित्र झेरी अठको कस्तो छ अवस्था, दुईटा सो छ होइन, बिहानैकै सो सायद हामीले हेरिएन होइन, अहिले हेर्नुहोस् त यी ठिकै छ। दमौलीमा हेरौँ त, दमौलीमा वरिष्ठ बलरामको के छ अवस्था? ओइ अँ इटहरीमा हेरौँ त 5 बजेको सो रहेछ, ए के हो एउटा रहेछ होइन। वीरगन्जमा हेरौँ त,
यो वीरगन्जबाट किन फालिएछ भनेको? यो त पुष्पा जस्तो फिल्म हो, चल्न पर्ने हो त्यहाँ त।
वीरगन्जमा अब वीरगन्जमा भारतीय फिल्म चल्छ नि सर। पोखरामा हेरौँ त, वे हल्का फुल्का रहेछ।
हल्का फुल्का चाहिँ छ।
जस आजको दिनमा पनि चलचित्र वरिष्ठ बलरामले करिब करिब 15 लाखसम्मको कलेक्सन गर्न सकिन्छ सम्भावना, 15 कि 20 लाखसम्म कमाउँछ कि जस्तो देखियो यार। अलिकति एडभान्स बुकिङ हेर्दाखेरि चाहिँ 15-20 लाख रुपियाँ चाहिँ कमाउँछ यति चाहिँ भन्न सकिन्छ सर।
सही हो, सही हो, सही हो। अब सँगै आएको फिल्म चाहिँ सोल्टिनीको अवस्था त अब गम्भीरै छ कि सर होइन?
सोल्टिनी गएछ, सोल्टिनी गयो खोलामा, पैसा आती जेरियन टपको झोलामा, त्यस्तो अवस्था छ। प्रकाश सपुत्र परीक्षा लिम्बूको राम्रो फिल्म हो सोल्टिनी, तर पनि राम्रो गर्न सकेन, बवाल चल्न सकेन, दुःखको साथ भन्नुपर्छ। यो चरित्र लगभग लगभग सुन्किएको छ, अलिअलि कता कता एक दुईवटा सो होला, यस्तो अवस्था छ।
हरिबिजोको अवस्था भएको छ। चलचित्र लगभग फ्लप भयो। चलचित्रको बक्स अफिस कलेक्सन त्यही 41-42 लाख बराबरको भएको हुन सक्ने अनुमान लगाएको छ सर।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मैजारोको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर।
होइन, मैजारो फिल्म पनि चल्नुपर्ने फिल्म हो। यस्तै यस्तै फिल्म खुसमा हिट भए, यस्तै यस्तै फिल्म उनको स्वेटर हिट भयो, तर यो फिल्ममा चाहिँ के दशा लागेको हो सर?
तिहार नै हो कि यो मेरो दशा भन्ने टाइपको भयो क्या अवस्था। के गर्ने, मै झारोले पैसा झार्यो कि नै? पैसा झारेन, किनभने दर्शकले खोल्टीबाट पैसा झारेन। पैसा झार्न नसकेपछि बक्स अफिसमा त केही पनि भएन, बक्स अफिसमा पानी झार्न पनि सकेन। अब माटो त के छ, सुक्खा छ बक्स अफिसमा यति बेला, खडेरी लागेको अवस्था छ। मैजारो जस्तो फिल्मले पनि बवाल गर्न सकेन, यो चाहिँ दुःखको कुरा हो। फिल्म बवाल हो। धीरज मगर, मिरुना मगर, दिया पुन, विल्सन विक्रम राई जस्ता कलाकारहरूको बेजोड प्रस्तुति रहेको चलचित्र होइन, विल्सन विक्रम राईको डेब्यू निर्देशनमा बनेको चलचित्र मैजारोले साँच्चै नै बवाल गर्नुपर्ने चाहिँ थियो है। फिल्म राम्रो थियो तर पनि राम्रो गर्न सकेन, दुःखको साथ भन्नुपर्छ। चलचित्रको बक्स अफिस कलेक्सन चाहिँ हिजोको दिनसम्ममा करिब करिब 60-65 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिनसम्ममा। आजको अवस्था के छ एकचोटि हेरिदिइहालौँ है त।
ल हेरौँ सर कस्तो छ, देखाउनुहोस् तपाईँले।
ल ओके सर, ल हुन्छ भक्तपुरमा मैजारोको वे दुईटा
मैजारो झारो,
छाया सेन्टरमा हेरौँ त। अँ हल्का फुल्का,
तर बुकिङ यो फिल्मको पनि राम्रो देखिएछ नि है, होइन?
अँ हल्का,
यो फिल्मले राम्रो गर्नुपर्ने हो कि किन के दशा लाग्यो भनेर बुझ्नै सकिनँ मैले।
अँ हल्का के राम्रो देखियो भने सर यार, योभन्दा त बरु वरिष्ठको राम्रो हो नि।
हल्का फुल्का देखेको छ नि।
हो सोल्टिनलाई चाहिँ पछारो है, यति चाहिँ हो। बुटोलमा हेरौँ, अँ राम्रै छ यार।
ल हेर्नु नि त, सुल्टिनीको अवस्था छैन नि त अलि, सुल्टिनी भन्दा त राम्रो हो कि।
सोल्टिनलाई चाहिँ जितेकै हो कि नेपालगञ्जमा नरहेछ अहिले चाहिँ होइन। नारायणघाटमा हेरौँ त कस्तो छ अवस्था, दुईटा सो अँ बवाल छ हल्का फुल्का होइन, ठिक छ। बिर्तामोडमा हेरौँ त, बिर्तामोड त उडाउँछ कि बिर्तामोडमा चाहिँ। लो हेर्नुहोस् सर, लो यो हो कि बुकिङ, लो हेर्नुहोस् हाउसफुल के आमा। दमौलीमा हेरौँ त मैझारोको के छ अवस्था, दुईटा बुकिङ है। इटहरीमा हेरौँ त, इटाली ओइ ठिकै देखिएको है। वीरगन्जमा हेरौँ, वीरगन्जबाट फिल्मलाई लखटिएछ, पोखराबाट पनि फिल्म छैन है। अवस्था यस्तो छ।
गाह्रो छ।
अब के गर्ने यस्तो अवस्थामा के भन्न सकिन्छ भने फिल्म राम्रै हो तर बवाल चाहिँ गर्न सकेन, ठिक ठिक गरिरहेको छ। आजको दिनमा पनि चलचित्रले करिब करिब 4-5 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश हो सर, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दियो। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.